निखिल उप्रेतीसँग तपाईँले मोडलिङ गर्नुभएको थियो।
धानको चामल धानेको चिउरा मायालुलाई सम्झना के दिउँ र। मेरो आफूले लगानी गरेको जुन एल्बम भनिन्छ नि, आफूले गरेको।
आएको अलिक चर्चित गीत तिजको गीत चाहिँ कुन थियो?
बारुले कम्मर रूपमा एक नम्बर, साह्रै राम्री भन्छन् बाई कसै कसैले माया।
गीत गाउन सजिलो रहेछ कि मोडलिङ गर्न सजिलो? जस्तो कलाजी चाहिँ सिङ्गल कि मिङ्गल हुनुहुन्छ?
विभिन्न किसिमका नमस्कार, बच्चादेखि बुढाबुढीसम्मको म्यासेज आउँछ। उनी काम हो नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदाजी आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ लोकदोहोरी गायिका कला लम्सल। उहाँको भर्खरै मात्र धानको चामल धानैको चिउरा भन्ने गीत चाहिँ आएको छ, जो उहाँ आफैले निखिल उप्रेतीसँग अभिनय गर्नुभएको छ भने उहाँको विभिन्न किसिमको लोकदोहोरी गीत साथै तिजको गीत विभिन्न चर्चित चर्चित गीतहरू चाहिँ बजारमा ल्याइसक्नु भएको छ। र आज चाहिँ म उहाँसँग यही गीत सङ्गीतकै बारेमा छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। अहिले भने मेरो अतिथि कला लम्सललाई स्वागत गर्न चाहन्छु। ओके कलाजी, स्वागत छ यहाँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
के छ तपाईँको नयाँ खबर, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ पोखरामा होइन, हामी भोटरको रूपमा जाँदैछौँ।
हजुर हजुर।
त्यसैको लागि यता संस्थागत हिसाबमा दौडधुप भइरहेको छ होइन। त्यसको अलावा गीत सङ्गीत नै
सो तपाईँको पछिल्लो समय धानको चामल धानैको चिउरा भन्ने नयाँ गीत ल्याउनु भएको थियो, आफैले गाउनुभएको थियो र आफै पनि मोडलिङ गर्नुभएको थियो, जो हाम्रो नेपालकै चर्चित होइन एक्टर हुनुहुन्छ निखिल उप्रेतीसँग तपाईँले मोडलिङ गर्नुभएको थियो होइन। यो गीतबाट कस्तो फिडब्याक पाउनुभयो?
राम्रो भइरहेछ। त्यही अब मेरो एउटा व्यक्तिगत सोख पनि थियो दाईसँग काम गर्ने होइन।
हजुर।
हाम्रो बद्री दाई हाम्रो केन्द्रीय अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका, त्यसै गरी निवर्तमान अध्यक्ष चन्द्र शर्मा दाई र म आफूले गाएको छु होइन।
हजुर
अनि सँगसँगै निखिल दाईको र मेरो अभिनय छ, दर्शकहरूले माया गरिदिनु भएको छ।
हजुर।
निखिल दाईको पनि अलग्गै फ्यानहरू होइन।
हो हो
निखिल दाईलाई लङ टाइमपछि, त्योभन्दा पनि फर्स्ट टाइम लोकदोहोरी भिडियोमा अभिनय गर्नुभएको छ उहाँले पनि, अनि राम्रो रेस्पोन्स छ।
हो। सायद पक्कै पनि निखिल उप्रेतीको फर्स्ट होला सायद यही लोकदोहोरीमा डेब्यू होइन, जो तपाईँको गीतमा गराउनु भएको छ होइन।
लोकदोहोरीमा। हजुर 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 हजुर।
जस्तो कस्तो लाग्यो त उहाँसँग काम गर्दाको अनुभवहरू?
रमाइलो नै भयो। हामी सुटिङको लागि हामी गोदावरी गएका थियौँ होइन।
हजुर हजुर,
अब के भन्ने, एकदम सर्टकटमा भन्नुपर्दा राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो।
हजुर।
ओके, यो गीत थोरै सुनाइदिनुहोस् न हाम्रो अडियन्सहरूलाई।
रमेश विजी दाईले लेख्नु भएको तिलक ओलीको सङ्गीतको गीत, यो गीत गाउँछु म।
हजुर हस्।
दसैँ मोरे धानै फल्यो पाँचै माना बिउको, दसैँ मोरे धानै फल्यो पाँचै माना बिउको, स्वेटर बुनिदेऊ भने नि नापो छैन जिउको, धानको चामल धानेको चिउरा मायालुलाई सम्झना के दिउँ र, धानको चामल धानेको चिउरा मायालुलाई सम्झना के दिउँ र। Thank you.
वाह, कस्तो मिठो कस्तो रमाइलो गीत रहेछ है, मलाई पनि एकदमै मन पर्यो। जस्तो तपाईँले अहिलेसम्म गीतहरू लोकदोहोरी गीतहरू नै अहिले गाइरहनु भएको छ होइन, तपाईँको बेस प्याटर्न पनि त्यही रहेको रहेछ। जस्तो कतिवटा गीतहरू निकालिसक्नु भएको छ बजारमा?
2062बाट हेर्दाखेरि अब लगभग फिल्डमा लागेको त 10, 12, 13 वर्ष नै भयो होइन।
हजुर
अब हेर्नुपर्छ, पहिला पहिला गाएको गीतहरू अहिले युट्युबमा पनि भेटिँदैनन्, राखिएको पनि थिएन, पछाडि आयो यो प्रविधिको विकास सँगसँगै। मेरो आफूले लगानी गरेको जुन एल्बम भनिन्छ नि, आफूले गरेको गीतहरू चाहिँ 12वटा जति भयो होइन आफ्नो लगानीको, र अरू थुप्रै गीतहरू पनि गाएको छु।
हजुर। जस्तो तिजको धेरै चर्चित गीतहरू पनि गाउनुभएको छ होइन, जस्तो तिजहरूमा अब एकदमै तिजको लहरमा तपाईँले पनि एउटा चर्चित चर्चित गीतहरू लिएर आउने गर्नुभएको छ। सबैभन्दा एकदमै चर्चा कमाएको अलिक चर्चित गीत तिजको गीत चाहिँ कुन थियो तपाईँको?
यही 2076कै एकदमै धेरै दर्शक श्रोताले माया गरिदिनु भएको थियो, पातली गीत गाउँछु म। शिव हमालको शब्द सङ्गीतको गीत है, मेरो र करिश्मा ढकालको नृत्य थियो, म आफै अभिनय गरेको थिएँ।
हजुर हजुर। वाह, ओके, यो गीत पनि थोरै सुनौँ न अब होइन, अब अर्को वर्षको तिजको लागि।
धेरै हजुर। ओइ चमेली फुलाई मौरीका होला, चमेली फुला मौरीका होला, ए डालिनु ग्यो लराकाई रसै रसैले माया, डालिनु ग्यो लराकाई रसै रसैले, बारुले कम्मर रूपमा एक नम्बर, बारुले कम्मर रूपमा एक नम्बर, साह्रै राम्री भन्छन् भाइ कसै कसैले माया, साह्रै राम्री भन्छन् भाइ कसै कसैले। Thank you.
Wow, अति राम्रो होइन, कति मिठो सुरिलो आवाज तपाईँको, स्वर त्यत्तिकै राम्रो, मान्छे पनि त्यत्तिकै राम्री होइन, आफै पनि मोडलिङ गर्नुहुन्छ। खास तपाईँको मोडलिङ चाहिँ इन्ट्रेस्ट हो कि होइन, गरौँ न त, एक्सपिरियन्स गरौँ न त भन्ने टाइपको सोच हो कि इन्ट्रेस्ट नै हो मोडलिङमा चाहिँ तपाईँको?
पहिलोचोटि जुन फिल्डमा लाग्दादेखिको हेर्दाखेरि मोडलिङ हुन त मैले पहिलो गीत 2065 सालमा गाउँदाखेरि आफैले नै मोडलिङ गरेको थिएँ होइन, हाम्रो प्रकाश भट्ट सरले डिरेक्सन गर्नुभएको थियो।
हजुर।
तर यस्तो छ, पछिल्लो क्रममा यो प्रविधिको विकास सँगसँगै हामी स्टेजमा चाहिँ अलिकति फेस हुनुपर्ने, फेस टु फेस दर्शकहरूको अगाडि हामी उपस्थित हुनुपर्ने र पहिलाको जमानामा अडियोहरूमा पो मान्छेको फोटो हुन्थ्यो होइन, यो रहेछ फलानु नाम गरेको कलाकार भन्ने हुन्थ्यो।
हो।
अब अहिले त सिधै युट्युब हेरिन्छ होइन, थोरै हाम्रो त्यो एउटा दर्शकसँग कन्ट्याक्ट रहनको लागि पनि र स्टेजमा अलिकति व्यस्त भइने हुनाले गर्दाखेरि यो धेरै गायक गायिकाहरू होइन, यदि आफूसँग क्षमता भएसम्म आफै नै नाचेको राम्रो हो कि जस्तो लागेर मैले पनि त्यसलाई पछ्याएको मात्र हो।
जस्तो गीत गाउन सजिलो रहेछ कि मोडलिङ गर्न सजिलो रहेछ तपाईँको विचारमा?
काम भन्ने कुरा सबै आफैमा एकदमै गाह्रो छ होइन। गीत गाउने मान्छेले मोडलिङ गर्न जानेको हुँदैन, मोडलिङ गर्नेले गाउन जानेको हुँदैन होइन। अब एकदमै राम्रो डान्स गर्नेले गाउन जानेको हुँदैन। सबै विधा आफैमा एकदमै जटिल छ जस्तो लाग्छ मलाई।
हो, जस्तो तपाईँले मैले आफ्नो गीतमा चाहिँ म आफै खेल्छु भनेर भन्नुभयो होइन, अरू गीतहरूमा, अरू कसै गीतहरूमा अफर आयो भने चाहिँ गर्नुहुन्छ कि हुन्न?
हजुर। यस्तो छ, अफर पनि स्पेसल्ली म गायिका नै हो, त्यति धेरै नै मेरो गीतमा भिडियो गर्न आऊ भनेर अफर आएको छैन।
हजुर।
यता कता कहिलेकाहीँ नयाँ भाइ बहिनीहरूले भन्दाखेरि म आफूलाई प्रोफेसनल मोडल भनेर भन्न पनि रुचाउँदिनँ, तर त्यस कारणले गर्दाखेरि मैले गरेको छैन, नगरौँ, गर्दिनँ म।
अफर आइहाल्यो भने के गर्नुहुन्छ?
अफर आयो भने म गर्दिनँ, आफ्नोमा मात्रै गर्छु।
गर्नुहुन्न, आफ्नोमा मात्रै।
हजुर,
किन आफ्नो मात्रै, अरूकोमा चाहिँ किन नगर्ने?
मैले भनिसकेँ, म एक त म मोडेलबाट अगाडि आएको पनि होइन, मोडेल पनि होइन है, स्पेसली म गायिका नै हुँ, लोकदोहोरी गायिका नितान्त।
हो।
त्यस कारणले गर्दाखेरि नि म आफ्नो गीतमा चाहिँ आफै गरौँ न भन्ने मात्र आफ्नो एउटा व्यक्तिगत सोचाइ।
सो यो क्षेत्रमा लागेको 10-12 वर्ष भयो भन्नुभयो होइन, जस्तो धेरै कुराहरूको एक्सपिरियन्स गरिसक्नुभयो होइन, जस्तो यो म्युजिकल प्रोग्रामहरूको लागि चाहिँ कता कता पुग्नु भएको छ?
म केही कन्ट्रीहरू गएको छु, बेलायत होइन, जापान, दुबई, कतार, अनि र जाने क्रममा पनि छु, रसिया पनि।
कुन देश, कुन कन्ट्री जाँदै हुनुहुन्छ?
यो फेरि अस्ट्रेलिया जाँदैछु म।
अस्ट्रेलिया प्रोग्रामकै लागि जाँदै हुनुहुन्छ।
हजुर, प्रोग्रामकै लागि। हजुर,
जस्तो तपाईँले यो यति लामो तपाईँको सङ्घर्षमा, म्युजिक इन्डस्ट्रीको सङ्घर्षमा होइन, तपाईँलाई अलिकति कला लम्साल भनेर चिनाइएको गीत चाहिँ कुन थियो?
मैले धेरै गीतहरू गाएँ। सुरुमा मेरो 2065मा मर्न पाए खुसी हुन्थेँ म भन्ने त्यो गीतले पनि थोरै चिनाएको थियो, तर अलिकति बढी रूपमा दर्शकहरूले कला लम्साल भनेको यो है भनेर चिनाएको गीत चाहिँ म एक टुक्का गाउन चाहन्छु।
हजुर। हस्,
लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ, गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। Thank you. Tejas Regmi भाइलाई सम्झिन चाहन्छु यतिखेर।
पक्कै पनि सबै आफ्नै बारेमा रहेछ होइन, नाम, थर, कास्ट।
हजुर, नाम पनि मेरो लम्सालकी छोरी होबाट नै स्टार्टिङ भएको भएर त्यो यो एउटा लाइभ तरिकाको रोइला स्टाइलको थियो, रोइला नै हो तर क्वेसन आन्सर टाइपको दोहोरी भएको हुनाले गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ र धेरै दर्शकले माया गरिदिनु भएको थियो।
हजुर। हजुर। जस्तो अलिक फरक फरक किसिमको गीतहरू गाउने गर्नुहुँदो रहेछ तपाईँले होइन।
हजुर, एकदमै।
जस्तो तपाईँले यो गीत सङ्गीतको मोह चाहिँ तपाईँलाई सानैबाट थियो कि कहिलेबाट गाउन सुरु गर्नुभयो तपाईँले गीत चाहिँ?
पक्कै पनि म बच्चादेखि 5-6 क्लास पढ्दादेखि नै गीत गाउँथेँ, तर औपचारिक रूपमा त त्यो बच्चा बेलामा हिँड्ने कुरा भएन र त्यस पछाडि औपचारिक रूपमा जब एसएलसी गरेँ त्यो पछाडिबाट औपचारिक रूपमा हिँड्न थालेँ।
जस्तो यो तपाईँले अब म्युजिक इन्डस्ट्रीमा अब एउटा रहर रहरले आउनुभयो होला स्टार्टिङमा होइन, पछिल्लो समय चाहिँ यो औपचारिक क्लासेसहरू लिनुभयो कि भएन यो म्युजिकको?
केही टाइम लिएको थिएँ अलिकति पहिला, तर अहिले त उयो व्यवहारिक रूपमा नै हिँडिएको छ होइन, अहिले चाहिँ छैन।
हजुर।
स्टेजतिर हिँड्दा नै हामीलाई अलिअलि व्यस्त व्यस्त हुँदै गइयो, त्यस कारणले गर्दाखेरि त्यो समय अलिकति म्यानेज भएन, व्यवहारिक रूपमा नै गरिरहेको छु।
जस्तो कलाजी चाहिँ सिङ्गल कि मिङ्गल हुनुहुन्छ?
सबै कुरा भन्न त जरुरी छैन है, तर म प्याक भइसकेको मान्छे हो, that's it.
Oh my God, भनेपछि पहिले बुकिङ।
Booking हो म होइन, एकदमै बुकिङ छु मजाले, कसैले दिदीबहिनी भनेर मात्रै हेर्नु होला है।
यदि प्रपोजै गर्नु पऱ्यो भने दिदी बहिनी अब यदि अब हुन्छ नि कसैले अब सोच्ला नि त यति राम्री रहेछ होइन, आहा मन पर्यो भन्ने टाइपको सोच आएर कसैले प्रपोज गरिदियो भने त भन्ने कुराले पहिले सोधिहालेको नि होइन।
हजुर, माया गर्न त पाइयो, माया गर्न त मजाले पाइयो। प्रपोज गर्न पाइयो, मन पराउन पनि पाइयो होइन। अब त्यसलाई नो thanks भन्छु म त।
होइन, तपाईँ एउटा सेलिब्रेटीको हिसाबले तपाईँहरूलाई एउटा फ्यानको हिसाबले, फ्यान फलोवर्सको हिसाबले तपाईँहरूलाई होइन कल गर्नु होइन मेसेज गर्नु भनेको एज अ नर्मल कुरा हो होइन।
माया उहाँहरूले एकदमै नर्मल हो, माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ सबैले होइन। अब तपाईँको गीत राम्रो, तपाईँ राम्री भन्दा मखन नहुने को नै हुन्छ र। त्यस कारणले गर्दा सबैलाई यो मेरो कलालाई माया गरिदिनु भएको हो।
जस्तो कलाजी तपाईँलाई चाहिँ यस्तो यो सामाजिक सञ्जाल जस्तो फेसबुक, मेसेन्जर, भाइबरहरूमा चाहिँ कस्तो कस्तो किसिमको म्यासेजहरू आउने गर्छ स्पेसली बोइजबाट?
त्यही हो, तपाईँको गीत राम्रो भन्नुहुन्छ, तपाईँ मान्छे राम्री भन्नुहुन्छ, मान्छेलाई त्यो जो कोही मान्छे पनि त मन पर्न सक्छ होइन। त्यो हिसाबले गर्दाखेरि गीत सङ्गीतकै कुरा विशेष हुन्छन्, पर्सनली रूपबाट कुरा पनि गर्न खोज्नुहुन्छ नि त होइन, मेरो बारेमा को हो, के होला, कहाँ हो, कस्तो छ भन्ने टाइपको नि हुनसक्छ। त्यस कारणले विभिन्न किसिमका नमस्कार, बच्चादेखि बुढाबुढीसम्मको म्यासेज आउँछ। हजुर,
जस्तो डाइहार्ड फ्यानहरू भेट्नु भएको छ तपाईँले?
भेटेको छु।
कस्तो टाइपको, कस्तो किसिमको डाइहार्ड फ्यानहरूसम्म भेट्नु भएको छ?
सबै भन्नुपर्छ र
होइन, जस्तो अब तपाईँलाई हुन्छ नि एउटा रिमेम्बर रहिरहने चिज हुन्छ नि,
एकदमै शुभचिन्तक कोही कोही चाहिँ त्यो कसैको लागि एकदम अनमोल हुन्छ भनिन्छ नि, त्यस्तै अब त्यही तपाईँको गीत असाध्यै मनपर्छ, भेट्न चाहन्छु, कफी खाउँ, भेटौँ भन्ने त भइ नै रहन्छ नि फ्यानहरूले होइन। अब त्यो
तपाईँ त्यस्तो कुनै फ्यानहरूसँग भेटेर कफी खाएको त्यस्तो कुनै उहरू छ मुमेन्टहरू?
डाइरेक्ट अब यो मेरो गीतको फ्यानै हो भनेर भेटेको छैन, तर हामी कलाकारहरू अपरिचित मान्छेसँग पनि हामी छिटै घुलमिल हुन सक्नुपर्छ र भइन्छ पनि।
हो हो, एक्ज्याक्टली।
र प्रत्येक व्यक्तिसँग चाहे कसैले हाम्रो नम्बर माग्यो भने प्रोग्रामको लागि भनेर मागेर त्यसले दुरुपयोग पनि गर्न सक्छ। सो हामीले नम्बर चाहिँ दिनुपर्ने हुन्छ।
हो हो
त्यस पछाडि हामीले दोस्रो कुरा त्यो व्यक्तिसँग गर्ने नगर्ने भन्ने कुरा आफ्नो हकमा रहन्छ।
हो हो।
अब त्यसले राम्रै कुरा गर्यो भने कन्टिन्यू जान्छ, मतलब प्रोग्रामको कुरा कहिले त प्रोग्राम भनेर यत्तिकै बोल्नको लागि पनि त नम्बर मागेर आउँछ नि त, त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ कहिलेकाहीँ। त्यो कुराहरूलाई आफूले मूल्याङ्कन गर्ने हो जस्तो लाग्छ।
ओके, अब चाहिँ कुराकानी धेरै भयो, अब फेरि एउटा गीत सुनौँ न, कुन गीत सुनाउनुहुन्छ?
मैले कुन गीत गाउँ त?
तपाईँको आफ्नै गाउनु भए पनि हुन्छ, तपाईँलाई मनपर्ने बेस्ट सिङ्गरको गाउनु भए पनि हुन्छ।
एउटा गीत गाउँछु है, लोकदोहोरी गीत नै हो, आदरणीय दाजु चन्द्र शर्मा र मैले गाएको, सुभाष केसीको शब्द, मेरो र चन्द्र दाईको आवाज।
हजुर हस्, हजुर।
रोदी धाउने बानी पर्यो, आए आज फेरि मायालु, रात बितेको पत्तो पाइन, तिमीलाई हेरी हेरी मायालु, रानी बन रातामे भयो लाली गुराँसै फुलेर, 2 बजे राति घर आए रोधेकी नानी भुलेर। Thank you.
यो त कस्तो हुन्छ नि, एकदमै यथार्थ घटना जस्तो होइन।
रोदीको विषयमा, एउटा रोदीको विषयमा गाइएको गीत थियो।
पक्कै पनि एकदम यथार्थ कुरालाई समेटे जस्तो जस्तो पनि लाग्यो होइन। जस्तो हुन्छ नि रदीमा गएपछि मान्छे भुलिने गर्छ, अलिक ढिलो जाने गर्छ, त्यो चाहिँ कस्तो आफ्नै जीवनमा घटेको घटनालाई यथार्थमा उतारेको गीत जस्तो पनि लाग्यो होइन। ओके कलाजी, हामी अहिले चाहिँ भने अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अब तपाईँको अपकमिङ के आउँदैछ, के लिएर आउँदै हुनुहुन्छ बजारमा नयाँ?
हाम्रो पञ्चेबाजा पनि आउँदैछ होइन, खुमन अधिकारी दाई र मेरो एउटा भनाइ छ, नचिनेको मान्छेलाई एकहोरो हेर्न मनाइ छ। यो केही दिनभित्र नै हामी ल्याउँछौँ, रेकर्डिङ कार्य सकिएको छ, भिडियो हुन बाँकी छ, लगायत सँगसँगै अरू पनि गीतहरू आउँदैछन्।
हजुर। ओके, अझै पनि नयाँ नयाँ मिठो मिठो गीतहरू सुन्न पाऊँ होइन। अब चाहिँ जाँदा जाँदै अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ मलाई यहाँसम्म आएर दुई चार वाक्यहरू बोल्ने यो अवसर दिनुभयो। Thank you so much सबैलाई, तपाईँहरूको यो टिमलाई नै धन्यवाद छ। त्यसै गरी अब मेरो पर्सनल नाम कला लम्साल होइन, मेरो आफ्नो युट्युब च्यानल पनि छ। युट्युब च्यानलमा गएर तपाईँहरूले कला लम्सालका गीतहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र मलाई कस्तो खालको गीत गाउँदा सुटेबल हुन्छ अथवा तपाईँहरूको मायाको अपेक्षा राख्छु, प्रतिक्रियाको जरुरी छ र गीत सङ्गीतलाई, नेपाली लोकदोहोरीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
नमस्ते, thank you.